नमस्कार, म उमीद बागचन्द, पत्रकार, धनगढी स्थित आफ्नै घरमा सेल्फ क्वारेन्टाइनमा छु। कोरोना भाइरसको सङ्क्रमण नियन्त्रणका लागि सरकार यतिखेर क्रियाशील रहेको देखिन्छ। एउटा ठुलो परीक्षण मेसिन आइपुगेको छ धनगढीमा र सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा समेत टोली खटिएर स्याम्पल सङ्कलन गर्ने काम भइरहेको छ र अहिलेसम्म सुदूरपश्चिम क्षेत्रमा 4 जना सङ्क्रमित रहेको तथ्याङ्क छ। र म यहाँहरू सम्पूर्ण फेसबुकमा जोडिनुभएका महानुभावहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँ हाम्रो टोल छिमेकमा पनि थुप्रै मान्छे भित्रिनु भएको छ र कतिपयले क्वारेन्टाइनमा बसेर आफूलाई सुरक्षित पार्नु भएको छ भने धेरै मान्छे अहिले पनि क्वारेन्टाइनमा नगएर आफू आएको कुरासम्म कसैलाई थाहा नगरेर बस्नु भएको छ। त्यो भनेको सबभन्दा ठुलो खतरा हो। आफू सुरक्षित हुने काम गरौँ र आफ्नो परिवार सुरक्षित गरौँ। तपाईँ सुरक्षित भयो र तपाईँको परिवार सुरक्षित भयो भने टोल छिमेक, जिल्ला र देश नै सुरक्षित हुन्छ। हाम्रो टोल छिमेकमा पुगेका स्वास्थ्यकर्मीहरू समक्ष आफ्ना कुराहरू राख्नुहोस्, परीक्षण गराउनुहोस्, खुलेर उहाँहरू समक्ष पुग्नुहोस्, सम्बन्धित निकायमा फोन गरेर जानकारी दिनुहोस् र परीक्षण गराउनुहोस्। तपाईँले परीक्षण गर्यो भने तपाईँको परिवार जोग्छ। कोरोना भाइरसले तपाईँको परिवारलाई छुन सक्दैन र त्यति गर्न सक्यो भने हामी आफै बच्छौँ, आफ्नो परिवार बचाउँछौँ, आफ्नो टोल छिमेक, जिल्ला, प्रदेश र देश, सम्पूर्ण देश सुरक्षित हुन्छ। सरकारले लकडाउन घोषणा गरेर सुरक्षित हुने एउटा अवसर प्रदान गरेको छ। यसलाई सदुपयोग गरौँ, यसको सम्मान गरौँ र आफू सुरक्षित हौँ र आफ्नो परिवार र समग्र देशलाई सुरक्षित बनाऊँ, यही आग्रह गर्न चाहन्छु। हस्, नमस्कार।